हेर्नु न यहाँ कस्तो दामी बजाउनुहुन्छ।
नानी नै रहेछ बिचरा।
हो नि, यहीँ आफै खान्छ नि अब भरेदेखि त सिकिहाल्छ नि।
सिकिहाल्छ नि सरले। ए के भन्छ त्यसलाई, एकछिन यहाँ हामी अहिले यहाँ एकछिन हल्लाइदिन्छौँ।
भयो ल। चाहिँ हामी विशेष गरी अब हलेसी तुवाचुङको पूर्वकै पशुपतिनाथ हलेसी धाम जाँदैछौँ। विशेष गरी चाहिँ आज चाहिँ मेरो चाहिँ काम होइन, अब भाइहरूको पर्यावरण आउने भन्ने चाहिँ छ। हेरौँ कस्तो छ होइन, त्यहाँ पनि गएर अब सबै अवलोकन गरौँला। यो भिडियो मार्फत सम्पूर्ण तपाईँहरूलाई देखाउँला। खेल्नु पऱ्यो हो, खेल्देऊ न एकछिन, खेल्देऊ देऊ त। यता होइन, के हो जडीबुटी हो क्या भाइ? ए म त शङ्ख लागेको थियो।
तर लाग्यो कि हाम्रो दाइले घुँडा दुख्छ कि यो फेरि ठुलो रहेछ, यहाँ आफू चाहिँ छुन नि घिन लाग्छ, लिएर घिन लागेर प्लास्टिकमा हिँड्नु लाएर निकै बेर रहिसक्यो।
ल ठिक छ, अँ ठिक छ, मैले त्यस्तै लागेर सोधेको। ए हो नि, ए सर्प लाएर है कुन चाहिँ मा जिउँदो रहेछ यार।
के हो नि देखाउने फाइनल गाइज, हामीले चाहिँ
सर्प ल हेर्नु त यहाँ कहाँबाट आएर बसिरहेको त बाटोमा। भाग
के गरेर खेलौँ
भाग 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 भाग, आइतमा आइएछ आज चाहिँ सर्पले बाटो काटिरहेको।
फेरि ल ए
ओ मार्यो झन्डै भाइ, मार्यो, नमार्नु न त्यसरी,
चोट पर्यो परेन परेन,
परेन पऱ्यो झन्डै मार्यो नि यार, नमार्नु।
म त तपाईँहरूलाई हेरेर देखिनँ अगाडि।
सर्प ट्याक्क हामी भिडियो गरिरहेको थियौँ क्या यहाँ,
टाउको चोट लाग्यो कि त? लागेन लागेन।
लागेन लागेन। यो होर्लुङबाट चाहिँ अब यता गयो भने चाहिँ हामी तित्तेल, यो बाटो चाहिँ यताबाट चाहिँ हामी अब हलेसी नक्र, यताबाट चाहिँ हामी हलेसी। यो चाहिँ टक्क हलेसी आइयो, हलेसीको हलेसीद्वार। टक्क आइपुग्यो है। फाइनली गाइस अहिले चाहिँ हामी हलेसी बजारको आएर छौँ।
एउटाले हुन्छ?
एउटा त नि कतिवटा चाहियो त?
लिनु क्या?
कति रुपियाँ हो यो?
250को भएको
250 आएको, एउटा लाने हो।
एउटै मात्रै भाइ।
हामी जहाँ खाएर आएको के
त्रिशुल घन्टी पनि लिने कि भइहाल्छ नि राई।
हामी जहाँ खाएर आएको मान्छेलाई कहाँ होइन,
अनि यस्तोहरू लिने होला, यो चाहिँ घरमा भरै एकछिनमा त्रिशुल घन्टी यसो लिन्छ, लिनु।
त्यो त भरै लान्छ। त्यो चाहिँ घर फर्किँदा लाने हो।
एकछिन दिँदा हुन्छ नानी पैसा, एकछिन दिँदा हुन्छ भाइ।
जा पैसा दिइराख न।
एकछिनै भरे यो
अहिले हामी अर्को बाटो जान्छौँ अनि फेरि
बाइक त्यहाँ राखेको
कम बाटो रहेछ मान्छेले। ए होला सेतो रहेछ। हामी ठ्याक्कै अहिले हामी चाहिँ हलेसी मन्दिर प्रवेशद्वारबाट चाहिँ हामी भित्र जाँदैछौँ।
योसँग चाहिँ फोटो नखिचिनु भनेको है मेरो।
अनि 1 किलो फुलपाती किनेर चाहिँ यहाँ हो।
पूजा गर्नु
कति रुपियाँ अरे?
250।
250मा।
सबै लानु पाउँछु यो डोको।
यो त यहाँ लिएर फर्काउनु पर्छ।
पाउँदैन, भरे फिर्ता दिनुपर्छ रे।
लिएर बाइक देखेको त्यहाँ राखेको।
ए
प्रसादहरू चाहिँ
र
पूजा सामान यता पनि थियो, सुजहरू चाहिँ यहीँ राखेर जानु अब।
किनिसक्यौँ हामीले त तलै नै सुजहरू उता राख्छौँ नि,
हजुर, यहाँ राखेर हात धोएर जानु न, त्यहाँ माथि हेर्ने मान्छे नि हुँदैन, यहीँ राख्दा हुन्छ कि सेफ हुन्छ हजुरको।
उता राख्छौँ नि भने क्या उमा राख। सेप त झन् नि सेपै होला नि, अहिले भिड छैन।
होइन, यहाँ बरु जुत्ता लगाएर नि गुफा जाने बाटो यहीँबाट हो नि त,
ल जुत्ता सबले खोला त
हात पखालेर जानु जुत्ता खोल्नु।
हुन्छ।
कहाँ हो धारा?
यहीँबाट
गौतले
पर चाहिँ भुइँमा छर्ने।
होइन,
ल कसैले लगिँदैन।
परेवा ल्याउनु भएको रहेछ, एउटा त्रिशुल पनि लानु।
त्रिशुल त
यो त्रिशुल पनि चढाइदिनु नि, परेवा ल्याएको बेला
त्रिशुल नचढाउने भन्ने खालको छ क्या।
त्यस्तो त थिएन।
चढाइदिँदा हुन्छ एउटा घर परिवारको नाममा चढाइदिनु।
खै म चाहिँ दिनु पाँच।
एउटा झन्डा हुन्छ
हुन्छ
फेरि मसँग थियो
ए लिनु,
हुन त हामी राईहरू त घरदेखि चोखो हो, चोखो
त्रिशुल नै लगाइदिइराख्नु।
एउटा चढाइदिनु न, परेवा पनि ल्याउनु भएको रहेछ, राम्रो हुन्छ कि।
लाने कि नलाने? कति रुपियाँ यसको?
150 त हो। तामाको त्रिशुल हो, आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चढाइदिनु, राम्रो हुन्छ क्या। पैसा भरे आएर दिँदा हुन्छ।
लाइन चाहिँ यस्तरी
गाईको दुध पनि लाने एउटा,
भयो।
गाईको दुध त मेन चढ्नु लाग्ने, आफ्नै हातले चढाउनु पाउँछ,
खाएर आएको जुत्ता
केही हुँदैन। ए गाईको दुध चढाउने हो नि,
गाई होइन त्यो त्रिशुल बोक्यो होइन, गाईको दुध लाने र
नलाने हौ।
भयो भयो यतिकै
लानु लानु, 50 रुपियाँ त हो।
नलाने है। राईहरूले दुध त छुँदैन, म छुइहाल्छु।
अनि चढाइदिनु नि त।
खाने हो त्यो है।
यो चाहिँ हलेसीको प्रवेशद्वार गेट। ए
ए हिलो छ।
यहाँनिर अङ्कल
मासु निकाल्नु हो।
त्यो परे भित्रै भित्रै हाल्न, भित्रै
यसरी
माथि चढ्न हो त यहाँ। धेरै नहाल्न, उता पनि चाहिन्छ फेरि। अब आफ्नै कान पो खायो त हौ। बजा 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 देखिस् चर्छै भाग्ला सुक्काले फेरि। यिन चाहिँ फर्स्ट टाइम आएको है मेरो भाइ बहिनीहरू चाहिँ, त्यही भएर अलिक नर्भस भइरहेछ होइन। यति खिच्छौँ हामी चाहिँ आज चाहिँ होइन माथि भनेर आएको कि यति चाहिँ खिच्छौँ कि माथि भनेर पक्नु न।
यहाँ त्यस्तो हुँदैन, मलाई बाहिरबाट के जानकारी आउनुपर्छ त्यस्तो हुँदैन।
ल ल ल हामी बन्द गर्नु पऱ्यो नि होइन, पर्दैन हामी त।
सिसी क्यामेरा छ।
कसरी बसेको है।
अहिले चाहिँ पूजा पाठ सकेर हामी चाहिँ निस्क्यौँ, माथि निस्किँदैछौँ। अनि चाहिँ तल चाहिँ महादेवको गुफा हो। अब यहाँ पार्वती यो देखिरहेको छ नि, यो चाहिँ पार्वतीको थान जाउलोमाथि
यो रहेछ त, यो कुनै बारेको ढाँचाहरू
त्यो रात ध्वजा चाहिँ
अनि ऊ पनि लानु होला
नरल त बाहिर हो।
यता चाहिँ निस्किने महादेवको थान। यो मैले देखाइरहेको पछाडिपट्टि चाहिँ अहिले चाहिँ हामी यहाँनिर छौँ। यहाँ अब भाइ बहिनीहरूले पूजा गरिसकेपछि चाहिँ जाने। आऊ ल।
धुप छ कि छैन धुप?
पण्डितले बाहिर यहाँ होइन, यहाँ होइन, यो क्या कालीनाग चाहिँ महादेवले इङ्ग्लिस बुझ्छ। ल ल उडाइदे, उँभो माथि लगाएर फाल्दे, बिस्तारो बिस्तारो राख्दैन त्यो माथितिर।
चढेर फाल्न फाल्छ त उठ्छ नानी नै रहेछ बिचरा।
हो नि। हलेसी मन्दिरबाट निस्क्यौँ हामी बाहिर एक्जिट।
धुप चाहियो, धुप।
बजाउ, घन्टी बजाउनु पर्छ यहाँ त आएर, घन्टी बजाउनु पर्छ।
नि दुईटा लिनु।
होइन भयो भयो
सबला सन्त पूर्ण सन्तो मनोरथ तत्रोडावलिनाथ मितणा माचल माचल काश्यप समतरा हो केतु शङ्का उल्का भावनो ग्रह शान्ति हलेश्वर श्राद्ध प्रसादमस्तु परिपूर्णमस्तु साम्ब सदा शिवाय नमः।
देखिन्छ, दामी छ नि।
आउँदै हरि।
टिका सिका लगाइयो, चुरा सुरा धागो चुरा सुरा बाँधियो। अब चाहिँ
पिपलमा पानी चढाउनु पर्छ बिहान उठेर है त।
कुम्भले
कुम्माले
तुला मन्दिरमा चाहिँ फेरि टिका लगाउनुपर्ने हो है, टिका चाहिँ लाउनु म अनिवार्य टिका चाहिँ लाउँछु मन्दिरमा आइसकेपछि।
तल पनि हजुर।
जुत्ता लाउ न अनि हिँड्नुपर्छ। अब यता चिसो छ, जुत्ता खोयो के काम भयो, म त गोजीमा।
म त
अरू केही चाहिँदैन मम्मीहरूलाई गोरुहरू लैजाउनु।
अब अहिले घुमेर आउँदा त्यो चाहिँ लाने,
उतैबाट गएर उतैबाट निस्किने बाटो छ, यहाँबाट आउनु पर्दैन।
अब फेरि आउँछौँ नि, के हुन्छ आउँदाखेरि, आउनु हुँदैन, आउँछौँ नि हामी त।
हुन्छ। तल गुफाको लागि धुप लानुहुन्छ एउटा? यो पनि लाने एउटा।
भयो होस्, यो पनि चढाएको नि शिलाजीको पाइलामा चाहिँ यो चढाउनु हुन्छ।
के हो त?
गुरुलाई
यहाँ पनि एउटा खिचौँ देखिने।
एकछिन भेटौँ न त।
हेर्नु त कस्तो राम्रो परेको थियो बिचरा मरेछ यार, हेर्दा त फेरि जिउँदै जस्तो छ, फेरि मरेछ यार, ठ्याक्क जिउँदै जस्तो छ परेवा चाहिँ।
अहिले उठ्छ अनि
तर म अब घुमिसकियो। अब चाहिँ हामी के लानुपर्छ धुप परेर ल्याइहाल्यो, अघि भन्नु पर्दैन त नि।
फेरि
अब हामी चाहिँ बसा गुफा जाँदैछौँ है फेरि हामी यहाँबाट चाहिँ।
निचेले गुफा
आमामा यार बत्ती हेर्न यहाँ। अब हामी महादेव गुफा सकेर चाहिँ पूजा सकेर अब हामी बसा गुफा तल फेरि जाँदैछौँ। यो धुप माथिबाट ल्याइयो,
यही भित्र छिर्नु पर्ने होइन त्यो गुफा, यही भित्र हो कि?
लिएर आयो माथिबाट अघि यही त नि। ए गुफा।
लु छिरिहाल्यौ न।
अब हामी चाहिँ ठ्याक्कै नलाटिराख
भयो भयो ल।
दुईटा किन?
किन न एक एउटा चाहिँ बोक न तिमीहरूले चाहिँ, तिमीले के एउटा किन। अनि गुड।
होइन, हामी यस्तो मात्रै लिन्छौँ नि, एउटाको 200।
घन्टी चाहिँ यो दाहिने गौरी शङ्ख छ, एउटा सबैले चढाउनुहुन्छ नि त्यहाँ।
सरी सर,
ए भयो हामीलाई चाहिँ सबेर महादेव भएर यता के भन्छ
जाउँ भित्र हामी।
यो माथि चढाउनु भगवान् महादेवको दाहिने पाउ छ, पाउमा चढाउनु
यस्तो दामी बज्छ जसले।
मुखै छिरिरहेको मुखै।
बसेर आकाशदेखि ठाउँमा छेडेर माथि गएर आइतबार
ए हस्, thank you जानकारी लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी बसा गुफाको यो प्रवेश गेटबाट भित्र पस्दैछौँ है त। अब यस्तो छ यो पुरै चट्टानै चट्टानभित्र चाहिँ अब गुफा भयो यो। अनि यता चट्ट जाने गुफा। तर यहाँ चाहिँ मान्छेले अहिले चाहिँ सिँढी बनाइदिएर सजिलो भएको छ। यहाँ पहिला कस्तो थियो। अब जाँदैछौँ पुरै अब यो माथि चाहिँ ऊ कराएछ क्या, आवाज सुन्दै हुनुहुन्छ नि। यहाँ गुफाबाट यहाँबाट भागेर यहाँबाट चाहिँ यस्तरी भएको छ क्या। यो भयो यहाँ आइयो, यहाँबाट चाहिँ हेर्नु त, यहाँ हेर्नु है गाइजहरू, हेर्नु त गाइज, टक्कसँगले यी यहाँबाट चाहिँ आकाश छाडेर यहाँबाट चाहिँ भागेको, महादेव भागेको बसा गुफा।
धुपहरू पनि उनीहरू तपाईँले पनि चलाउनु यस्तो।
निशान है, ये सब बता करके लोग ये जान चाहता है। निकलेपछि हल्का यस्तो यस्तो भयो। त्यो त कसैले भन्छ, कसैले भन्दैन, यो चाहिँ हामी थाहा त्यो हामीले यहाँ प्यार का निशान, यहाँ प्यार का निशान।